आगामी वर्षको बजेट यथार्थपरक पनि छ र संयमित पनि छ। यसको लागि म माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। आगामी आर्थिक वर्षलाई आर्थिक मन्दीबाट निस्किएरलाई अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ ठुलो चुनौती छ। यसको अर्थ यसको कार्यान्वयन चुनौतीपूर्ण देखिन्छ। आर्थिक सुधारको वर्ष घोषणा गरिनु, दोस्रो चरणको आर्थिक सुधारका लागि आयोग बनाउने विषयहरू अत्यन्त सकारात्मक छन्। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि र उत्पादनमूलक क्षेत्रमा बजेट हुनु राम्रो पक्ष हो। राजस्वको लक्ष्य 1260.30 बिलियन रुपैयाँ वर्तमान आर्थिक शिथिलताको अवस्थामा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। म अब यसको बारेमा कुरा गर्न चाहन्छु। उद्यमी व्यवसायीहरू अहिले अत्यन्त मनोबल घटेको अवस्था छ, किनभने उद्यमी व्यवसायीहरूसँग राजस्व सम्बन्धी तीनटा निकायहरूसँग सम्पर्क हुन्छ। एउटा भनेको आन्तरिक राजस्व हो। आन्तरिक राजस्वमा दुईटा ठुल्ठुला समस्या छन् माननीय मन्त्रीज्यू। एउटा नक्कली भ्याट बिलको, नक्कली भ्याट बिल एकजनाले इस्यु गरेको छ, तर त्यो भ्याट बिल लिएर प्रयोग गर्ने धेरै साना उद्यमी व्यवसायीहरूलाई आन्तरिक राजस्वले बोलाएर तपाईँको भूत प्रभावित हिसाबले करको एसेसमेन्टहरू गरेर दिएको छ। उहाँहरूको भनाइ के छ भने हामी तपाईँहरूसँग छौँ, तर अब त्यत्रो पैसा दिएर मुद्दामा जान 50% दिएर उद्यमी व्यवसायीहरूले सकिरहेका छैनन्। त्यसैले यो आर्थिक गतिविधि अहिले सञ्चालन नहुने अवस्था छ। अब भूत प्रभावित करको दायित्व विगतमा काम गरेर आय आर्जन गरिसकेका धेरै अहिले यो करको प्रेसर परेर हो कि धेरै उद्यमी व्यवसायीहरूलाई पुरानो पुरानो करको दायित्व बाँकी भन्दै धमाधम एसेसमेन्ट भएर आएको छ। माननीय मन्त्रीज्यू, यो भौन्जेलसम्म यो आर्थिक शिथिलताको अन्त्य हुँदैन। बजेटको मूल स्रोत अहिले राजस्व हो। राजस्व भनेको आयातमुखी राजस्वमा छौँ। अहिले हामी आयात प्रतिस्थापनमा गइ नसकेको अवस्थामा हामी एकातर्फ स्रोत बढाउने, अघि हाम्रो बाबुरामजीले कुरा गर्दै हुनुहुन्थ्यो, अर्कोतर्फ आर्थिक गतिविधिलाई शिथिल बनाउने खालका प्रावधानहरू ल्याउनाले यो तपाईँको मैले यो महत्त्वाकांक्षी भनेर भनेको तपाईँको। अब दोस्रो मुख्य चुनौती भनेको यो ऋणको विषयमा हो। यो कुल बजेटको झन्डै 30% आन्तरिक र विदेशी ऋण उठाउने लक्ष्यले आन्तरिक ऋणले बजारमा तरलताको अभाव गर्छ, तपाईँको ब्याज दरलाई पनि यसले दबाब दिन्छ र विदेशी ऋणले दीर्घकालीन प्रभाव गर्छ। हरेक वर्ष हाम्रो वित्तीय दायित्व ब्याजको भुक्तानी गर्नुपर्ने बढ्दै जान्छ। यसले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई राम्रो प्रभावित गर्दैन माननीय अर्थमन्त्री। त्यसर्थ मेरो सुझाव यहाँलाई के छ भने बरु हाम्रा बजेटमा अनप्रोडक्टिभ खर्चहरूलाई न्यूनीकरण गरेर केही समयको लागि यदि हामीले ऋणलाई कमभन्दा कम उठाएर यदि अर्थतन्त्रलाई गरायौँ भने हामी सायद यो बजेटको लक्ष्य पुरा गर्नतिर सफल हुन्छौँ कि। माननीय अर्थमन्त्रीज्यूले 6% आर्थिक वृद्धि दर राख्नुभएको छ। मेरो हिसाबले हेर्ने भने त यो कमै हो। विगतमा हामीले 7.5% आर्थिक वृद्धि दर पनि हासिल गरेका छौँ संविधान पछिका लगातार 3 वर्षमा। तर के छ भने अब यो 6% आर्थिक वृद्धिको लागि त एउटा त आर्थिक गतिविधि चलायमान हुनु पर्यो, अर्को कुरा मौद्रिक नीतिसँग जोडिएको हुन्छ। हाम्रो कर्जा विस्तार झन्डै 12 देखि 15% चाहिन्छ, जबकि अहिलेको कर्जा विस्तार अघि मात्रै कुरा आयो 4.5-5% को भित्र छ। अब यो 12 देखि 15% कर्जा विस्तार हुन दुईटा कुरा, न्यून ब्याजदर हुनु पर्यो, वित्तीय पहुँच। अब वित्तीय पहुँच त्यति सहज मलाई लाग्दैन अहिले नेपालमा, किनभने जुन अहिले हाम्रो चालु पुँजी कर्जा निर्देशिका आएको छ नि, त्यसले गर्दाखेरि वित्तीय ऋण लिन, ब्याङ्कबाट लिन त्यति सजिलो छैन। त्यसकारण मेरो श्रीमान डेपुटी गभर्नरज्यूलाई अनुरोध छ कि वित्तीय पहुँचलाई पनि आगामी मौद्रिक नीतिमा सहज तरिकाले बनाइदिनु पर्यो तपाईँको, जसले गर्दाखेरि यी सबै कुराहरू यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ माननीय मन्त्रीज्यूले जुन उद्देश्यले यो बजेट बोल्नुभएको छ त्यसमा धेरै लक्ष्य हामी पुरा गर्न सक्ने अवस्था छौँ।